आइएमै। ल प्रभु, अब
हामी धेरै पाप
फेरि अब यो जुन साग चाहिँ मैले सायद 15-20 दिन अगाडि एउटा भिडियो मार्फत चाहिँ साग लगाएको मैले देखाएको थिएँ। अनि केही दिदीबहिनीहरूले चाहिँ यो साग हुर्किएपछि चाहिँ लाइभ भिडियोमा आउनु भनेर भन्नुभएको थियो। त्यही पेजबाट त्यही दादिङ्गे फुच्चे गुरुङ लापाली कान्छा म तपाईँहरूको बिचमा आएको छु। यो साग चाहिँ एउटा जस्ट कास्टिङ मात्रै हो है। तपाईँहरूलाई चाहिँ विशेष गरी देखाउनु पर्ने कुराहरू चाहिँ अझै बेग्लै छ होइन, किनभने धेरै मेहनतका साथ झन्डै 4-5 महिनाको अथक प्रयासपछि तपाईँहरूको बिचमा मैले फेरि यो सप्लाई, मेरो यो दादिङ्गे डल्ले खोर्सानीको सप्लाई चाहिँ अलमोस्ट एकदमै नजिक नजिक आइपुगेका छौँ हामी है। हामी भन्नाले म होइन, फिलहाल त म एक्लै छु, तैपनि यहाँ मेरो यो कहिलेकाहीँ खेतालाहरू हुनुहुन्छ। यो करेला हो यो है, अनि पुदिनाको झार पनि छ। र त्यस पछाडि बारीमा अलिकति आजभोलि चाहिँ भिडियो बनाउन लायकै छ, भइरहेको छ। अनि गोलभेडा पनि साँच्चै गरेर यस्तै भइरहेको छ है, राम्रो भइरहेको छ गोलभेडा पनि। अनि रायो साग फटाफुटुक हुँदैछ। के भन्नु र, अब एउटा हाँगामा पनि खुर्सानीको फलाएर डिजाइन चाहिँ मान्नै पर्छ क्या हो यो दादिङको बारीमा यार, यतिरे लाउरे दाईको। अनि आज मौसम त्यति क्लियर छैन। अनि खुर्सानी चाहिँ तपाईँको खुर्सानीले चाहिँ अरुण आज तिमीले चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ भनिराख्नु भएको छ उहाँले होइन। ल हेर्नुहोस् है, दादिङ्गेको खुर्सानी बारीमा चाहिँ तपाईँहरूको यो खुर्सानीको आहा आमामामा, लो प्रभु धन्यवाद, यो नै हो नि त जे होस्। आहा के भन्नु र होइन, अब अलिअलि त टिप्नै नै पर्ने होला हौ सायद है। टिपिनँ भने त फेरि बिचरा रिसाउला अनि मेरो साथी आमा आमा। ल हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस्, सम्पूर्ण देश विदेशमा छरेर रहनुहुने नेपाली भाषी बुवाआमा दाजुभाइ दिदीबहिनीहरू है। अनि म विशेष गरी इजरायलबाट हो होइन। अनि धेरैजनाले मलाई देखिराख्नु भएको छ अनि धेरै पटक होइन, किनभने यो दादिङ्गे खुर्सानी बारीमा दादिङको कान्छा रिचेदी कान्छा अनि खुर्सानी कहिलेकाहीँ खुर्सानी व्यापारी। ओहो ल क्या है, दुःख गरेको मेहनतको फलहरू चाहिँ क्या अब यस्तो नि आमा आमै राम्रो नि राम्रो छ हौ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, प्लिज तपाईँहरूले पनि यो एउटा एन्करेजमेन्टको लागि भिडियोहरू सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। अझै पनि तपाईँहरूको सेयर कमेन्टहरूले चाहिँ अलिकति काम गर्नलाई जोस जाँगर मिलेको अनुभव हुन्छ है। अनि हेर्नुहोस्, खुर्सानीको डिजाइन पनि यस्तो भित्रभित्रै साह्रै दरातको है, एकदमै फलिराखेको छ है, एकदमै यो अर्ग्यानिक। तपाईँको यो खुर्सानी तपाईँहरूले खानुभयो भने नि बस छिलिम दोर्जे हुन्छ नि। अब हुनु नि अब के अब यस
You need it? If you need it, you can take it. It's a maps, it's a little maps from it's new.
Okay okay Okay, no problem, thank you, thank you, thank you.
Okay.
अनि हेर्नुहोस् न है, तपाईँहरूले हेर्नुहोस्, यो खुर्सानी साँच्चै नै एउटा सबै टिप्दाखेरि चाहिँ 5-6 पाथी हाम्रै गाउँघरमा भन्यो भने 5-6 पाथीभन्दा कम्ती खुर्सानी निस्किँदैन, एकदमै छ है, खुर्सानी टन्नै छ। अब छेउमा अब कोही पनि अब दाजुभाइ दिदीबहिनीहरू अब सबैजना इजरायलमा त्यही हो, आफ्नै काम गर्नुपर्छ है। अनि त्यसले गर्दाखेरि नै अब मैले साथीभाइहरूलाई चाहिँ भन्न पनि हुँदैन। अब नेक्स्ट स्याटरडे फ्राइडे मेरो गृहमन्त्री आउनुहुन्छ, अनि गृहमन्त्री आएपछि त अनि के नि, अनि खोर्सानी टिप्दै लु आमामामा ओ प्रभु लो धन्यवाद यार। च्या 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 ओइ या होइन, यो कसम बिल्लै भएको छैन हुँदैन नि। हेर्नु अब यसरी लड्केर सुतिआएको छ बिचरा, अब धाने अब हुन्छ नि आङ्गा बङ्गाले नि अब यस्तो त सम्म त गरिदिउँ न बिचरा है के। आया लो यसरी गरेर बस्छ सङ्ग। आमा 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 ठिक छ जोस्। एनिवे मेहनतको फल खेर गएको छैन। यसलाई पनि है हरेक दिन पानी हाल्नुपर्छ, गोडमेल गर्नुपर्छ, मल हाल्नुपर्छ। के खुर्सानीको नि अब के अब आमा आमा यो एउटा खुर्सानी खाएपछि त तपाईँ अनि कतिपटक त म त सासै घिक घिक पारेँ नि के। जे होस् है। ल आउनुहोस् है छेउ भाइ। येशू तिम्रो मायाले मलाई। अनि विशेष गरी मलाई हेरिराख्नु भएको छ अनि हाम्रो छेउ भाइ है, नमस्कार। अनि ताराबहादुर गुरुङज्यू, अनि यहाँलाई पनि नमस्कार भन्न चाहन्छु। म विशेष गरी इजरायलमा अनि म केयर गिभर काम गर्छु र मेरो फुर्सदको समयहरूमा हुन्छ हाम्रो अनु बहिनी, निश्चय म हुन्छ तिमीलाई एक माना कन्फर्म स्योर बारो खासेम। यस्तो यस्तो ठुल्ठुलो यो कालो यो यस्तो पाकेको हो कि अलि ठिक ठिकैकै खानासँग खानको लागि हो बहिनी है, अचार बनाउनुको लागि हो भने रातो ठिक हुन्छ पाकेको। ल हेर्नुहोस् है त। अनि हाम्रो राम मामा, जयमेसी मामा अनि भान्जा यस्तै हो। हेर्नुहोस् यो फुर्सदको समयहरूलाई चाहिँ अलिकति सदुपयोग गर्न सिकेको छु इजरायलमा आएर। अनि अरू समय त्यही हो होइन, पहिला गाउँघरतिर त अब कहिले कता भलिबल खेल्ने भन्यो, कहिले कता मृग घरोल झारोल गङ्गटा खोज्ने यताउता गरेर हिँड्यो। अब चाहिँ अहिले चाहिँ तपाईँको अहिले जे होस् समयहरूलाई विदेशमा आएर अलिकति भए पनि समयलाई सदुपयोग गर्न सिकेको छु। अनि यहाँ एकजना बुज्यूले राम्रो छ भनेर भन्नुभयो। जे भए पनि अब मायाले दिएको कुरा नयाँ हो भन्छ, हेरौँ न त नि, ठिकै छ। अब के खाली बोतल त खोजेर हिँड्छ भनेपछि अरूले दिएको कुरा त समय हाल्यो भने त के नै फरक पर्यो त होइन। अनि तपाईँको हेर्नुहोस् न गोलभेडाको फलाइ पनि नि है, मलाई साह्रै खुसी लागेको छ त यसपालि खानुभन्दा नि यो गोलभेडा हेरेर नि। ओहो है हाम्रो सानोमाया दिदी नमस्कार नाना। अनि हाम्रो हिमल दाई हेर्नुहोस् है, भाइको त यस्तै छ हेर्नुहोस्, भाइको बस्यो बसाइहरू अलिकति यो खुर्सानी आज चाहिँ खुर्सानी लाइभ देखाउने लायककै भएको छ। अनि एकदमै रातो रातो है, एकदमै छपक्कै भइसकेको छ कि। अनि जसले गर्दाखेरि अनि अलिकति यसो केही परिश्रम पछाडि अनि यहाँतिर चाहिँ पुदिना झार खुर्सानी सानो सानो पनि छ, यहाँ ठुलो सानो सबै छपक्कै। के गर्ने, जाउँ कता जाने, घरको कामहरू अब ती हो। बाजेलाई एकपल्ट दुईपल्ट मरामुरो मसरा मुसुर गरेपछि काम सकिहाल्छ। अनि अरू समय त कता जाने त, अनि यही बारीलाई मसार मुसुर गऱ्यो बस्यो। अब यहाँ पनि छ क्या यो, यहाँ फेरि यहाँ नि निस्छ यस्तो यो देखाएको जति त सबै खुर्सानी खुर्सानी नि। अब के ल हो नि, कल गर्नु मिल्छ नि भाइ। मैले यहाँहरूलाई है तपाईँहरू सबैजना जहाँ जहाँ हुनुहुन्छ, ए हुन्छ हुन्छ दाइ, हुन्छ अश्विन दाइ हुन्छ, तपाईँलाई म एक माना राखिदिन्छु है, एक माना राखिदिन्छु। ठिकै छ। अहिले यहाँ खुर्सानी निस्किन्छ, खुर्सानी टन्नै निस्किन्छ यसपालि, झन्डै 4-5 पाथी टिप्दाखेरि 4-5 पाथी नै पुग्छ यसपालि। अनि यहाँ बिरुवाहरू पनि जमाएको छु। अब यो बिउ चाहिँ अब अलिकति ठाउँहरूमा केही लगाउनु पर्ने छ। अनि यस्तै हो, यस्तै हो है। सम्पूर्ण देश विदेशमा तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हामी एकले अर्कालाई अनि भनौँ न एकले अर्काको खिल्लीहरू उडाएर सामाजिक सञ्जालहरूमा चाहिँ है विभिन्न आरोप प्रत्यारोप लगाइकन लगाउने होइन। हामी सबैजना सद्भावमा रहेर एकले अर्काको कामलाई होइन अनि हौसला दिने प्रयासहरू गरौँ। अनि किनभने कतिपटक चाहिँ म यही भन्न चाहन्छु है, अनि फुर्सदको समयहरूलाई चाहिँ हामीले सदुपयोग गरौँ। अनि म इजरायलमा पनि जे होस् केही फुर्सदको समयहरूलाई चाहिँ केही युटिलाइज गर्न सिकेको छु। हुन्छ, सम्पूर्ण यहाँहरू सबैजनालाई तपाईँहरूले भिडियो हेरेर साथ दिनुभयो, सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको दिन सुखमय रहोस्। यहाँहरू सबैजनालाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्, तपाईँको परिवारमा, काम कुरामा, सबै कुरामा। हुन्छ, धन्यवाद। फेरि भेटौँला। म टिपेको दिनमा चाहिँ च्याप्पै पारेर आउँछु नि, आउनु नि लाइभमा फेरि म त। हो नि दाइ, ओइ गाटे, ओइ। हुन्छ, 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 हुन्छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you.